Okay, so hey guys, welcome back to my new vlog है। आजको हाम्रो भ्लग चाहिँ यहाँ कर्णाली नदीदेखि स्टार्ट हुनेवाला छ र हाम्रो यात्रा चाहिँ पोखरासम्म रहनेछ। सो हामी चाहिँ भनौँ न ठ्याक्कै यहाँ कर्णालीमा आइपुग्यौँ अनि यसो एकछिन गएर फोटोसोटो यताउति टक्क खिच्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी भोलि बिहान पोखरा पुग्छौँ। अनि पोखरा पुगिसकेपछि त्यहाँको चहलपहल के कस्तो छ सबै अपडेट गर्नेवाला छु। सो भिडियोलाई स्किप नगरेर लास्टसम्म हेरेर साथ दिनु होला है त। ओके गाइज, हामीले चाहिँ अब खैरे खानासाना खायौँ। हामी चाहिँ अहिले ठ्याक्कै दाङमा छौँ होइन। अनि पुरै शरीर एकदम थकित छ अनि पुरै शरीर पुरै दुखिरहेको छ क्या। अनि खानाको डिसब्यालेन्स भएर चाहिँ अनि पुरै छाती अलिअलि दुखिरहेको छ होइन। ठ्याक्कै हामीले खाना खायौँ मैले, अनि दाईहरू साथीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। अनि टक्क लिनु सक्नुहुन्छ। म चाहिँ खानासाना खाएर दारी पुरै भिजिरहेको छ होइन। खानासाना खाएर अब गाडी रेडी छ अनि गाडीमा चाहिँ हामी निस्कनेछौँ। आज ढिलो भयो क्या, अलिक चाँडै हिँड्नुपर्ने थियो। भोलि बिहान चाँडै पुग्यो भने चाहिँ अलिक रेस्ट गर्न मिल्थ्यो। अब अहिलेसम्म यहीँ छौँ, अब कतिखेर पुगिन्छ अनि सायद भोलि बिहान कतिखेर पुगिन्छ। अनि त्यहाँ दुई चार घन्टा रेस्ट गरिसकेपछि अनि फेरि हाम्रो आफ्नो कामतिर जानेछौँ है त। सो बाँकी के कस्तो हुन्छ म अपडेट गर्दै गर्नेवाला छु। ओके गाइज, गुड मर्निङ, शुभ प्रभात है। र अहिले चाहिँ हामी स्याङ्जा जिल्ला डुङ्ग्री भन्ने ठाउँमा छौँ। अनि अहिले चियापानको कार्यक्रम भइरहेको छ। अहिले भर्खर हामी पुग्यौँ। देख्न सक्नुहुन्छ अनुहार आमा फ्रेस पनि भएको छैनौँ होइन। गाडीबाट झरेर यस्तो निद्रा लागिरहेको छ, शरीर पुरै ल्याङ भएको छ। अनि दाइहरू साथीहरू त चियाको लागि चाहिँ अर्डर गरिरहनु भएको छ। अनि म चाहिँ खासै चिया त्यस्तो साह्रो पिउँदिनँ, तर यहाँ आज चाहिँ पिउनै पर्ने हुन्छ किनभने शरीर पुरै कस्तो कस्तो पुरा ह्याङ भएको जस्तो भएको छ है त। अनि ढिलो भयो, गाडी पनि बिग्रियो राति। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ स्याङ्जामा पुग्यौँ, नत्र हामी बिहानै अब वहाँ पुग्नुपर्ने थियो, अलि ढिलो भयो। अनि चिया सिया खाएर हामी फेरि निस्किनेछौँ यहाँबाट है त। राइट, सो अहिले चाहिँ हामी ठ्याक्कै पोखरामा छौँ र मेरो फर्स्ट टाइम भनौँ न पोखरामा चाहिँ फर्स्ट टाइम है। र एउटा कस्तो भयो भने मैले यसरी एक दुई दिन बसिन्छ जस्तो लागेको थिएन। लुगाहरू मैले के पनि ल्याएको छैन क्या, यसो जे लगाएर आएको थिएँ त्यही छ लुगाहरू होइन। सायद भोलि पर्सिसम्म सायद यही लुगाहरू हुन्छ। त्योमा चाहिँ अलिकति अनकम्फर्टेबल भइरहेको छु होइन। ठिक छ, एडजस्ट गर्छु, त्यो फरक परेन। र अब जस दाइहरू केटाहरू चाहिँ निस्किन लाग्यो। अनि हामीले चाहिँ भनौँ न हामी चाहिँ अघि बिहान 8 बजे हामी यहाँ 8 8:30 बजे पुगेर चाहिँ खानासाना खाएर टक्क हामीले यसो एक दुई घन्टा रेस्ट गरेका थियौँ होइन। रेस्ट गरिसके पछाडि चाहिँ अहिले कार्यक्रमको लागि चाहिँ हामी निस्किन लाग्यौँ। अनि म चाहिँ निस्केँ अनि एक दुईजना साथीहरू निस्किसक्नु भएको छ अनि बाँकी साथीहरू निस्किँदै हुनुहुन्छ है। र अहिले चाहिँ हामी कार्यक्रममा जान्छौँ। कार्यक्रममा गइसके पछाडि चाहिँ यस्तो दामी दामी प्लेसहरूमा घुम्न जाने प्लान रहेको छ। अनि त्यहाँ घुम्न गइसके पछाडि चाहिँ म तपाईँहरूलाई सबै म गएको ठाउँ चाहिँ तपाईँहरूलाई देखाउनेछु। सो भिडियोलाई स्किप नगरेर लास्टसम्म हेरेर साथ दिनु होला है त। Let's go.
आदरणीय कमरेड श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आइपुग्नु भएको छ। उहाँलाई म यस महाधिवेशनको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
Okay guys, good evening है त। अघि ठ्याक्कै कार्यक्रमबाट फर्किँदाखेरि चाहिँ मैले भिडियो बनाउनु पाइनँ, मोबाइलमा चार्ज थिएन। अनि त्यसपछि अहिले मोबाइल मबाट फर्केर मोबाइललाई चार्ज राखेर अनि रुममा अलिकता रेस्ट गरेर फेरि हामी पोखराको फेवातालतिर घुम्न जाँदैछौँ। अनि हाम्रो पोखराको फेवातालमा टक्क गएर चाहिँ हामी के के छ रमाइलो गर्न मिल्ने खालको रमाइलो के के छ टक्क त्यहाँ घुम्ने प्लान रहेको छ। र दाइहरू केटाहरू पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि छु अनि टक्क लगाएर जाँदैछौँ है त। यहाँदेखि अलिक पर छ, हामी हिँडेर जाँदैछौँ। अनि यस बिहान लगभग अहिले बेलुकाको 6:30 बज्न लागेको छ है त। हामी यहाँबाट निस्क्यौँ, त्यहाँको भ्युज कस्तो हुन्छ तपाईँलाई म देखाउनेछु। ओके गाइस, सो हाम्रो पोखराको फेवातालमा आइपुग्यो है। यहाँ देख्न सक्नुहुन्छ आमा यहाँको चहलपहल है, यहाँको टुरिस्टहरू कति धेरै हो होइन। अनि यहाँ देख्न सक्नुहुन्छ आमा ल यस्तो बबाल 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 रमाइलो दृश्य है, यस्तो ग्रेट छ क्या। ल दामी है। ल आमा बेलुकी पखको सिन, त्यसमाथि सिरी सिरी हावा चलिरहेको छ। अनि अब के छ त अब पोखराको फेवातालमा भन्ने गीत सुन्नुभएको होला तपाईँहरूले होइन, सुन्नु सक्नुहुन्छ। लडिन्छ है, लडिन्छ है, लडिन्छ है, फेरि गाह्रो पर्ला नि। यस्तै आमा ल दामी, what a great moment के देख्न सक्नुहुन्छ। हरेक कुनै पनि ठाउँमा घुम्नको लागि एउटा मौका जुट्नुपर्छ भन्छन् नि, त्यस्तै मौका जुऱ्यो है, देख्न सक्नुहुन्छ। आमा ल पोखराको फेवाताल केही भन्नु छ गाइस? तपाईँहरू आइसक्नु भएको छ भने कमेन्ट गरिदिनु होला है। मेरो चाहिँ फर्स्ट टाइम अनि एकदम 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 एक्साइटेड थिएँ यहाँ आउनुको लागि। Let's see अब के कस्तो हुन्छ यहाँ आइसके पछाडि चाहिँ है त।
ल गाइस, यो चाहिँ हाम्रो पोखराको फेवातालको नाइट सिन है, बेलुकी पखको सिन। अनि हामी चाहिँ अलिक ढिलो भयो, अलिक चाँडै आउनुपर्ने थियो। अनि जस बेलुकी पखको सिन पनि दामी आएको छ है, देख्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ अति नै बैठरहनु भएको छ, पर पर किनारतिर देख्न सक्नुहुन्छ घुम्ने ठाउँ है, त्यहाँ गएर घुम्न सकिन्छ। हामी चाहिँ अब फर्किन्छौँ रुमतिर। भोलि बिहान 6:30 बजे म आएर चाहिँ फेरि यहाँदेखि म भ्लग स्टार्ट गर्नेछु। अहिलेको लागि बाबा है त। ओके गाइस, सो हामी चाहिँ ठ्याक्कै पोखराको फेवातालमा बोटिङको लागि आइसक्यौँ होइन, देख्न सक्नुहुन्छ। यस मान्छे आज शनिबार भएर होला मान्छे टन्नै छ बिहानैदेखि है, देख्न सक्नुहुन्छ। अनि यति धेरै मान्छेहरू छन् यहाँ, बिचमा मन्दिर देख्न सक्नुहुन्छ है, यस्तो चहल पहल छ। अनि अब हामी चाहिँ बोटिङको लागि के कस्तो छ प्राइस त्यो सोध्छौँ, अनि त्यसपछि टक्क मिलाएर चाहिँ हामी अब बोटिङमा चसर लाएर हामी घुम्नेवाला छौँ है त। ओके, सो हाम्रो टिम रेडी भइसक्यो बोटिङको लागि है। अब देख्न सक्नुहुन्छ हाम्रो ग्रुप यता छ, डर लाएर हामी भित्र जान्छौँ, त्यसपछि कस्तो रमाइलो हुन्छ तपाईँलाई म देखाउनेछु है त। ओके, ल है, ल ल ल, बिस्तारै बिस्तारै, ल म त बिचमा बस्नु पर्ला जस्तो छ। बस बस। ए गाह्रो छ त। ओके हजुर, अगाडि जानुपर्ने के हो, लड्नु चाहिँ क्या हो यार? ल ल, बस्नु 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 बस्नु। कडा कडा कडा। ल ओके गाइस, सो हामी चाहिँ रेडी है, देख्न सक्नुहुन्छ। ल ल ल, हाम्रो दाजु पछाडि कडा। ओके, सो स्टार्ट ल है त। ल ल है त, आमा ल कडा। हामी चाहिँ ठ्याक्कै बिच पोइन्टमा आइपुग्यौँ है, देख्न सक्नुहुन्छ। हामी जस्तै मान्छेहरू टन्नै हुनुहुन्छ, तर आज शनिबारको दिन भएर होला मान्छेहरू टन्नै देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामी चाहिँ उहाँ बिच मन्दिर छ, मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले। मन्दिरतिर हाम्रो प्रस्थान रहनेछ है। त्यो सब चारैतिर पहाड चाहिँ खतरा छ क्या है, अनि पहाड ठ्याक्क बिचमा चाहिँ फेवाताल, अनि त्यही भएर होला सायद एकदम रमणीय एकदम दामी ठाउँ हुनुको रिजन त्यही हो। देख्न सक्नुहुन्छ है, टक्क लाएर कडा। ओके गाइस, सो हामी चाहिँ अब बुटिकबाट झरेर चाहिँ मन्दिरमा पूजा गर्नको लागि अब मन्दिरतिर जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँतिरको चहल पहल यस्तो डेन्जर छ है। ल हामी चाहिँ भित्र गएर टक्क पूजासूजा गर्छौँ, पूजा गरिसके पछाडि फेरि फर्केर अनि अर्को ठाउँ गएर चाहिँ हामी घुम्न जानेछौँ। अनि देख्न सक्नुहुन्छ सबैले बबाल रमाइलो गरिरहनु भएको छ। अनि अगाडि मन्दिरभित्र त्यो भजन कीर्तन प्लस यस्तै घुम्न आउने मान्छेहरूले चाहिँ हुन्छ नि रमाइलो गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। दिदी मलाई प्रसाद दिनु न, 400को हो।
यसरी जोड्न खोजिरहेका छौँ। नेपाल अधिराज्यको प्रसिद्ध धार्मिक शक्तिपीठको रूपमा विराजमान आराध्य देवी तालबारे भगवतीप्रति सदा सर्वदा यहाँ दर्शन गर्नुहुन्छ। आमाले पनि भन्नुहुन्छ, म पनि जान्छु है बाबु, रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। उत्तराधारको है आशीर्वाद पनि दिनुभएको छ। धन्यवाद।
ल ओके गाइस, सो हामीले भनौँ न पूजा यताउति होइन सबै सकाएर पूजा गरेर त्यस पछाडि टिका सिका लगाएर अनि प्रसादहरू लिएर हामी यहाँको काम सकाएर चाहिँ अब निस्किने प्लानमा छौँ। जस यसरी मन्दिरमा आएर पूजा गरिरहँदाखेरि चाहिँ घर परिवार बुवा आमाहरूलाई चाहिँ एकदम सम्झिरहेको छु। अनि यदि मिलेछ भने पक्कै पनि यो ठाउँमा एक दिन लिएर आउनेछु। समयले साथ दिएछ भने एकचोटि म अवश्य बुवा आमा फ्यामिलीलाई लिएर म यहाँ आउनेछु है, यो चाहिँ म बाचा गर्छु। अनि यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ हामी निस्किन्छौँ, सबैजनाले पूजा गरेर अनि प्रसाद लिएर चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। ल हामी चाहिँ पूजा गरेर पारीबाट वारी आइसक्यौँ। अब यो गेटअप्सहरू के के छ सबै दिएर चाहिँ अनि फेरि हामीले फर्केर अर्को ठाउँ जानेछौँ। ल यस पोखराको फेवाताल सम्मको हाम्रो यात्रा यति नै।